काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेझैँ अनुसन्धानका क्रममा रहेका तथा बन्द भएका अनेकौं काण्डलाई बेवास्ता गर्दै नेपाल प्रहरीले काठमाडौँ महानगरको फोहोर बोक्ने चालकलाई पक्राउ गरेपछि मेयर बालेन्द्र शाहले आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। उनले चालकहरूलाई ससम्मान रिहा नगरेसम्म सिंहदरबार लगायत पार्टी कार्यालय तथा नेताहरूको घरको फोहोर नउठाउने सम्मको चेतावनी दिनुका साथै जुन्दा आए कसैलाई पनि बाँकी नराख्ने सम्मका अभिव्यक्ति दिन भ्याए। तर उनले सामाजिक सञ्जालमा यो स्टाटस राखेको एक घण्टाको अवधिमा चालकहरू रिहा भए। यस घटनाले मेयर बालेनको एक स्टाटसले पुरै सिंहदरबार नै हल्लाउन सक्ने सामर्थ्य राख्ने स्पष्ट भएको राजनीतिक जानकारहरूको बुझाइ छ। मेयर बालेनले सामाजिक सञ्जालमा उठाउने विषय र प्रश्नहरूले महानगर तथा आम नागरिक मात्र नभई सिङ्गो राजनीतिक वृत्तमै चर्चा पाउने गरेको छ। सामाजिक रूपमा सञ्चार माध्यमबाट टाढै बस्ने मेयर बालेन सामाजिक सञ्जालमा भने क्रियाशील छन्। उनले प्राय अधिकांश सुझाव, आक्रोश तथा जानकारी समेत सामाजिक सञ्जालबाटै दिने गरेका छन्। पछिल्लो समय उनले गिरिबन्धु जग्गा प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाका कारण 100 भन्दा पनि बढी कम्पनीहरूले जग्गा सट्टापट्टा गर्न पाउनुपर्ने भन्दै अदालतमा उजुरी गरेका कम्पनीहरूको नामावली सार्वजनिक गर्दै उनले सांसदमा उभिएर गाली गलौज र स्याभेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ, तिनलाई छोडौं र काम गर्नतर्फ लागौं, जनता साथमा छन् भन्दै स्ट्याटस लेखेका थिए। जुन स्ट्याटसले वैकल्पिक भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्रत्यक्ष रूपमा व्यङ्ग्य गरेको छ। त्यसमा पनि विशेष यो स्ट्याटसको टार्गेट रासोपाका सभापति रवि लामिछानेलाई गरिएको राजनीतिक जानकारहरूको प्रक्षेपण छ। पुराना राजनीतिक पार्टीसँग चिडिएका नेपाली जनताले विकल्पका रूपमा खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो पार्टी झैँ गाली गलौजमा उत्रिन थालेपछि बालेनले यस्तो स्ट्याटस गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई आफ्नो कर्तव्य सम्झाउन गरेको हुन सक्ने आम बुझाइ छ। सहकारी प्रकरणमा रकम अपचलन गरेको आरोप लागेका मन्त्री लामिछानेले आफ्नो वाक स्वतन्त्रताको हनन भयो भन्दै काङ्ग्रेसलाई विभिन्न चुनौती दिने आएका थिए। तर आइतबार उनले रोस्टरमा बोल्ने मौका पाए। त्यस मौकामा उनले आफूमाथि लागेको आरोपको दाग मेटाउन कोसिस गर्नुको सट्टा उल्टै काङ्ग्रेस महामन्त्री गगन थापाको कटाक्ष गर्दै आफ्नो समय व्यतीत गरे। जबकि उनले आफ्नो सामाजिक सञ्जालमा भने एकपटक बोल्न मात्रै मागेको हो, त्यसमा पनि किन यस्तो घिनलाग्दो मिडिया ट्रायल भन्दै काङ्ग्रेसप्रति आक्रोश पोख्ने उनी बोल्ने मौका पाउँदा पनि न आफू आरोपित भएको विषयमा प्रमाणसहित बोल्न सके, न त गिरिबन्धु यतिकाण्ड, वाइट बडी लगायतका भ्रष्टाचारका फाइल खोल्ने प्रतिबद्धता नै गर्न सके। यसरी रवि पनि पुरानै राजनीतिक दल सरह आरोप प्रत्यारोपको खेलमा लाग्नाले मेयर बालेन जस्तै उनकै पार्टीका केही व्यक्तिहरू पनि असन्तुष्ट छन्। नत्र त आरोप लागेकै भरमा सांसद ढाका कुमार श्रेष्ठलाई सांसदबाट बर्खास्त गर्ने रवि अहिले आफूमाथि लागेको आरोपलाई भने पद जाने डरले पाखा लाउन खोज्दैछन्। तर आशाका केन्द्र मानिएका रविको काम गराई शैली र भाषणबाजीले जनतामा पनि पुनः नैराश्यता छाउन सुरु भइसकेको छ। यता मेयर बालेनले पनि साङ्केतिक रूपमा रासोपा पनि पुरानै पार्टी सरह गाली गलौज र आरोप प्रत्यारोपको खेलमा मग्न हुन थालेको आरोप लगाएका छन्। जुन आरोपले रासोपाप्रति जनताको सोच परिवर्तन भई सभापति लामिछाने जसरी उदाएका थिए त्यसरी नै अस्ताउन सक्ने राजनीतिक जानकारहरूको आकलन छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।